अनुशासितहीन मान्छे कसरी सांसद हुनुभयो?
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि आउन आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, यति बेला एकजना यस्ता व्यक्तित्व छन् हैन, ती व्यक्तित्वले पूर्व मेयर हर्क साम्पाङ अर्थात् अहिलेका माननीय हर्क साम्पाङज्यूलाई अनुशासनको कुरा सिकाउँदैछन्। जब उनले अनुशासनको कुरा भिडियोबाट सिकाए, ती व्यक्तिलाई गालीको वर्षा भएको छ यति बेला कमेन्ट मार्फत। दर्शकवृन्दहरू, हर्क साम्पाङलाई उनले अनुशासन सिकाउँदैछन् र भन्दैछन् 2-3 महिनामै तपाईँको सांसद पद पनि जान्छ। उनले भन्दैछन् कि सांसद भवन तपाईँको धरान हो र ढुङ्गा बोक्ने ठाउँ हो र अनुशासन हुँदैन त्यहाँ, हैन, किन तपाईँ यसरी जे पाए त्यही बोल्नुहुन्छ भनेर कडा शब्दमा कडा स्वरमा हर्क साम्पाङलाई अनुशासन सिकाउँदैछन्। दर्शकवृन्दहरू, हैन, उनको यसो हेर्दाखेरि पछाडि ब्याकग्राउन्डमा हेर्दाखेरि आर्मीको लुगा देखिन्छ, आर्मीको ड्रेस देखिन्छ र उनको मैले धेरैवटा भिडियो पनि हेरेँ हैन। उनी पूर्व हैन मिलिट्री जस्तो रिटायर मिलिट्री आर्मी जस्तो देखिन्छन् हैन। तपाईँले यदि हेर्नुभयो भने उनको प्रोफाइलहरू चेक गर्नुभयो भने दर्शकवृन्दहरू तपाईँले त्यो भेट्न सक्नुहुनेछ। एकचोटि दर्शकवृन्द, यी व्यक्तित्वले के भनेका छन् त हैन, कसरी यी व्यक्तित्वले पूर्व मेयर हर्क साम्पाङलाई अनुशासन सिकाएका छन् त्यो तपाईँलाई म देखाउँछु भिडियोबाट र कमेन्टहरू पनि देखाउँछु है त।
हर्क साम्पाङ भन्ने गोठेरालाई एउटा सुझाव। म त यो के बोले र, योभन्दा त संसदमा गएपछि त 4 गुणा बोल्छु भनेर निकै गफ दिनुभयो। तपाईँको कार्यकाल आधा आधी नभइकन तपाईँ संसद बडै निलम्बन भएर चाहिँ नि घरमा गएर थन्किनु पर्ने अवस्था आउला जस्तो लाग्यो मलाई चाहिँ नि। तपाईँ जस्तो अनुशासितहीन मान्छे कसरी सांसद हुनुभयो? यो त आफ्नो ढुङ्गा बोक्या भरमा र गाउँको राई लिम्बू आफ्नो इलाका मान्छेले हाल्यो होला दुःख गरेर भनेर त्यहाँ धरानमा मजाले ल्याएर दुःख गरेर पानी खुवाउनु भयो, 1-1.5 वर्ष 2 वर्ष दुःख गर्नुभयो, ढुङ्गा बोक्नुभयो, ठिकै छ। तपाईँको भिजन भनेको यो देशमा जति पनि भएका सम्पूर्ण 2 करोड समथिङ मान्छेले काम गर्न सक्छ ती सबैले ढुङ्गा बोकाउने हो। तपाईँ ढुङ्गै बोक्ने मूर्ख मान्छे हो। तर तपाईँको भिजन भनेको तपाईँको संसद भवनमा आइसके रवि लामिछानेलाई कस्तो केसमा कसरी एक शब्द बोल्न महिनौ महिनासम्म दिएनन् भनेदेखि यसको 4 गुणा बोल्छु भन्नुभएको छ। संसदमा गएर बोल्नको लागि छ नि हजुर, एउटा त्यहाँको सीमित अवधि समय सभामुख हुन्छन्, उसले दिएको आदेश हुन्छ। तपाईँ आफ्नो खुसीले बोल्नुहुन्छ, तपाईँ 2-3 महिनामै निलम्बन भएर घर घर बस्नुहुन्छ यार। यस्ता फटाहा कुरा नगरौँ कि तपाईँको मन लागेको कुरो बोल्न पाउनुहुन्छ संसदमा गएर। हामी यहाँ पब्लिकमा सिभिल मान्छे त आफ्नो घरबाट चाहिँ नि चित्त नबुझेको कुरा त स्पष्टसँग बोल्दाखेरि साह्रै सोचेर एकदम ख्याल गरेर बोल्नुपर्छ। तपाईँ कस्तो गाँडे मान्छे हो, तपाईँ पनि पढ्नु भएको छ, 2-3 क्लास पढ्नु भएको छैन तपाईँले, एक दुईवटा शब्द इङ्ग्लिस दिए नि देख्छौँ हामी त, के लाज मर्नु कुरा गरेर यार। यसको यो अहिले जसरी बोलेको छ योभन्दा 4 गुणा बोल्छु रे संसदमा गएर। तपाईँको घर हो त्यो, यो धरान हो, हर्क साम्पाङको गाउँ हो, ढुङ्गा बोक्ने ठाउँ हो। संसद भवन भनेको एउटा नियममा चल्छ। यस्ता फाँडी गफ नहान्नुहोस् है हर्क साम्पाङजी। यो मैले बोलेको यो हर्क साम्पाङलाई दिएको अर्थी चाहिँ नि उसको मोबाइलमा उसको कानसम्म पुग्दै राम्रो हुन्छ। सबैले सहयोग गरिदिनु होला। जय होस्।
दर्शकवृन्दहरू, कमेन्ट यस्तो आएको छ, कमेन्ट पनि म तपाईँलाई पढेर सुनाउँछु। भन्नु चाहिँ धेरै थियो मेरो पनि, खैर तपाईँको विवेक र स्तरको टिप्पणी हेरेर सुनेर धेरै शब्द खर्च गर्न चाहिन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, उनलाई कसैको सुझाव लाग्छ जस्तो लाग्दैन सर भनेर कमेन्ट आएको छ। नमस्कार हजुर, भाइ हो नि सही, कति हो नाइस भिडियो हजुर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हार होस् या जित, जय माटो जय देश भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही विश्लेषण भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, देशभन्दा माथि पार्टी हुँदैन भनेर कमेन्ट आएको छ। पीडित पर्यो कि के हो भनेर कमेन्ट आएको छ। हेर्दै जानु, यो सबै समय र समस्याले बताउँछ दाजु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, के बुझ पचाएर बोल्नु भएको सर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही हो ओके भनेर कमेन्ट आएको छ।
एकदम ठिक कुरो, हर्के गाधे नै हो रच भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ गुड ब्रदर भनेर कमेन्ट आएको छ। एकदम सही बोल्नु भयो सर भनेर कमेन्ट आएको छ। कमेन्ट छ ठिकै हो, सबैले आफ्नो ज्ञान र औकात अनुसार नै सुझाव दिने हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ त टिटले कसरी हर्क साम्पाङलाई दोष देखिस् एमजी, त एमजीले पनि ढुङ्गा बोक्छस् एमजी भनेर यहाँ गाली आएको छ कमेन्टबाट होइन। अर्को कमेन्ट छ मेरो मनकै कुरा गर्नुभयो भो भाइ दाई भनेर कमेन्ट आएको छ। कमेन्ट छ यो कुरा चाहिँ सत्य हो सर भनेर कमेन्ट आएको छ। चित्त बुझ्दो कुरा गर्नुभयो सर बल्ल भनेर कमेन्ट आएको छ। ग्रेट भनेर कमेन्ट आएको छ। बिचरा कम्ता पिर छैन बिचरा भनेर कमेन्ट आएको छ। कमेन्ट छ भेरी गुड, हजुरलाई एकदम सही र सत्य कुरा गर्नुभयो, सेल्युट छ हजुरलाई, thank you भनेर कमेन्ट आएको छ। कमेन्ट छ सही विश्लेषण भनेर कमेन्ट आएको छ। बिचरा अङ्कल पनि आल्गोरिदम को शिकार हुनुभएछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ यस्तो सुझाव दिने गए होस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ त के बोलेको होइन हो नि भनेर कमेन्ट आएको छ होइन। ए अर्को कमेन्ट छ यहाँ यसरी होइन, ए टक्क अब यो तपाईँ आफैले पढ्नु होला। यो चाहिँ रिसाएर होइन दिएको कमेन्ट हो, गाली भनौँ न होइन। अर्को कमेन्ट छ भेरी नाइस भनेर कमेन्ट आएको छ। कमेन्ट छ सही हो हजुर, ठिक भनेको सही हो भनेर कमेन्ट आएको छ। राइट कुरो गर्नुभयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ त चुप लाग टिट, यहाँ शब्द आफै पढ्नु होला होइन। अर्को कमेन्ट छ त एमजी भनेर गाली आएको छ होइन। 100% भनेर कमेन्ट आएको छ, 100% सही कुरा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही कुरा भन्नुभयो हजुरले जय होस् भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू कमेन्टहरू निकै घतलाग्दा कमेन्टहरू छन्, गाली खाएका छन् यी व्यक्तिले। अर्को कमेन्ट छ राइट सर भनेर कमेन्ट आएको छ। गुड सर रिब भनेर कमेन्ट आएको छ। हो हजुर राम्रो कुरा गर्नुभयो भनेर कमेन्ट आएको छ। गुड कङ्ग्रेचुलेसन सर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट सही कुरो दाई भनेर कमेन्ट आएको छ होइन। हो हो दाई भनेर कमेन्ट आएको छ। यी दाईले निकै गाली पनि खाएका छन् दर्शकवृन्दहरू। अरू धेरै कमेन्टहरू आएको छ, तपाईँले हेर्न सक्नुहुनेछ होइन। गालीका कमेन्टहरू छन् यहाँ दर्शकवृन्दहरू। हर्क साम्पाङलाई माननीय ज्यूलाई चाहिँ अब यी दाईले होइन गाली गरिसकेपछि उनी आफैले पनि यहाँ गाली खाएका छन् दर्शकवृन्दहरू। अर्को कमेन्ट आएको छ भेरी गुड रिप्लाई सर भनेर कमेन्ट आएको छ। सही भन्नुभयो भाइ हजुरले भनेर कमेन्ट आएको छ। हो सही कुरा भनेर कमेन्ट आएको छ। गुड सही कुरा, सही कुरा हजुरको भनेर कमेन्ट आएको छ। सही हो भनेर कमेन्ट आएको छ होइन। राइट हो नि, सही हो होइन, सही कुरा भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू। यहाँ धेरै जनाले सही हो पनि भन्नुभएको छ र धेरैजनाले गाली पनि गर्नुभएको छ दर्शकवृन्दहरू। यहाँ हेर्दै जा भनेर यहाँ रिसाएर एउटा कमेन्ट आएको छ दर्शकवृन्दहरू। अर्को कमेन्ट छ सही भन्नुभयो दाजु, हो नि दाई भनेर कमेन्ट आएको छ। अहिले अर्को कमेन्ट छ अहिले चाहिँ धेरै मनलाई आनन्द मिल्यो दाजुको सुझावले भनेर कमेन्ट आएको छ। अति राम्रो सुझाव भन्नुभयो, हामीलाई लागेको पनि यही हो, हेर्दै जाऊ फिल्म आउँदैछ भनेर कमेन्ट आएको छ होइन। यो चाहिँ रिसले गाली घुमाउरो शैलीमा चाहिँ कमेन्ट गरेको हो होइन। आवेग क्रोध र आक्रोश यो पोखेको यो कमेन्टबाट हेर्दै जाऊ फिल्म आउँदैछ भनेर कमेन्ट आएको छ। कमेन्ट छ सही भन्नुभयो भाइले, गुड सर भनेर कमेन्ट आएको छ होइन। यी कमेन्टहरू टन्नै छन् दर्शक मित्र, तपाईँले हेर्न सक्नुहुनेछ यहाँ। हर्क साम्पाङ भनेको तँ जस्तो भेडालाई सचेत गराउन आएको हो भनेर कमेन्ट आएको छ। यो चाहिँ पुरै गाली नै आएको छ होइन, तँ जस्तो भेडा भनेर गाली नै आएको छ यो दाईलाई। अर्को कमेन्ट छ हामी सबै जनताले मन पर्ने हो Harka Sampang sir, God bless you, only Harka Sampang you know भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट सांसद भवनमा भनेको अनुशासन र आफ्नो मर्यादामा रहेर बोल्ने ठाउँ हो, जथाभावी जेपिटी बोल्ने ठाउँ होइन भनेर कमेन्ट आएको छ होइन। यी दाईले अनुशासन हर्क साम्पाङलाई सिकाउँदै जाँदाखेरि यहाँ चाहिँ धेरैजना रिसाएका छन् होइन। हेर्दै जानुहोस्, सत्यको जित भएरै छोड्छ भनेर कमेन्ट आएको छ। अनि यो दाईलाई चाहिँ आँखा च्यातेर देखाइदिएको छ नि यी भनेर होइन, अब तेरो कुरा इस भने जस्तो पनि हो यो दर्शकवृन्दहरू।
अर्को कमेन्ट छ, गुइठे दाई त्यस्तै हुन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यस्तो जान्ने बाठा बाठा मान्छे छन् हाम्रो देशमा, तर देशको हालत सधैँ उस्तै हे बारे बरै भनेर कमेन्ट आएको छ। यो एमजी कामी भनेर कमेन्ट आएको छ है। पुरै कामी भनेर नै गाली आएको रहेछ। चुप गुइठे भनेर कमेन्ट आएको छ, यो गाली नै हो होइन। जय माटो भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू, तपाईँले कमेन्टहरू हेर्दै जान सक्नुहुनेछ, पढ्दै जान सक्नुहुनेछ है त।
दर्शकवृन्दहरू, तपाईँले हेर्नुभयो यी व्यक्तित्व जसले पूर्व मेयर हर्क साम्पाङ अर्थात् वर्तमान माननीय हर्क साम्पाङलाई अनुशासनको कुरा सिकाउँदैछन्। दर्शकवृन्दहरू, यो अनुशासनको कुरा सिकाइरहँदाखेरि यी व्यक्तित्वले गाली पनि खाएका छन् कमेन्ट मार्फत, त्यो पनि तपाईँले हेरिसक्नु भएको छ। दर्शकवृन्द, हर्क साम्पाङले बोलेको कुरा 100% सही छ, प्र्याक्टिकल छ भन्ने यदि तपाईँलाई लाग्छ भने कमेन्ट मार्फत भन्नुहोला, लेख्नुहोला होइन। हर्क साम्पाङ फेरि नबुझी होइन, बिना पत्तामा लेख्ने मान्छे पनि होइनन् होइन। उनले बुझेर, जाँचेर, हेरेर, अनुसन्धान गरेर हरेक कुराहरू लेख्ने गर्छन्, बोल्ने गर्छन्। दर्शकवृन्दहरू, उनको बोलाइ, उनको बोलीहरू सबै कुरा व्यवहारिक, प्र्याक्टिकल हुने गर्दछ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यी व्यक्तिले मेयर हर्क साम्पाङ अर्थात् पूर्व मेयर हर्क साम्पाङ र माननीय हर्क साम्पाङज्यूलाई अनुशासनको कुरा सिकाउँदा तपाईँको मनमा लागेको कुराहरू कमेन्ट मार्फत लेखी पठाउनु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँ राम्रो, जय धरान, जय नेपाल।